ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। सधैँ जस्तै प्रभातकालीन सत्रमा आज पनि दैनिक हजुरको राशिफल लिएर हामी तपाईको मोबाइल सेटमा समुपस्थित भइसकेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूमा प्रभातकालीन न्यानो न्यानो अभिवादनका साथमा आउनुहोस्, आज सुरु गरौँ आजको हाम्रो राशिफल। तपाईँ यो राशिफल भागवत धर्म जागरण युट्युब च्यानलबाट हेरिरहनु भएको छ। सबैलाई पुनः स्वागत गर्दै आउनुहोस्, सुरु गरौँ पञ्चाङ्गबाट आजको राशिफल। आजको पञ्चाङ्ग आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 25 गते शुक्रबार, तदनुसार 7 जुलाई 2024, सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ शुक्ल पक्ष प्रतिपदा तिथि, मृगशिरा नक्षत्र, शूलयोग किंस्तुघ्नकरण 54 पलासम्म रहनेछ। त्यसपछि तैतल्यकरण रहनेछ। चन्द्रमा दक्षिण दिशामा सेता रङका वृष राशिमा 8:34 मिनटसम्म रहनुहुनेछ। त्यसपछि पश्चिम दिशामा पहेँला रङको मिथुन राशिमा रहनुहुनेछ। आजका योगिनी पूर्व दिशामा रहनुहुनेछ। आज गोसाईकुण्ड स्नानको आरम्भ गर्ने दिन हो भने दशहरा स्नानको पनि आरम्भ गर्ने दिन आज नै रहेको छ। यो थियो आजको पञ्चाङ्गको जानकारी। पञ्चाङ्गको जानकारी सँगसँगै अब आउनुहोस् तपाईँको मेषदेखि मीनसम्म आज ग्रह गोचरहरू के कसरी रहेका छन् त्यसैको विषयमा विश्लेषण गरौँ।
मेष राशि,
ग्रह गोचर मेष राशिको आज निकै राम्रो अवस्थितिको बनेको छ। सारा ग्रहहरू द्वितीय भावमा वृष राशिमा सूर्य, चन्द्र, बुध, बृहस्पति र शुक्र पाँचवटा ग्रहहरू धनभावमा आएर तपाईँको बसिरहेका छन्। आय आर्जनका विभिन्न पाटाहरू आज खुल्नेछन्। तपाईँको लग्नको मालिक मङ्गल पनि लग्नमै बसेको अवस्थिति हो। विशेष गरेर वाणीमा संयमतापूर्वक वाणीको प्रयोग गर्नुहोला। बोलीको कारणले शत्रु बढ्न सक्छन्। बोलीको कारणले नि तपाईँले सारा जगतलाई आफ्नो बनाउन सक्नुहुन्छ। बोलीमा राम्रो प्रभाव छ। आज आयभाव एकदम राम्रो छ। तपाईँले नयाँ व्यवसाय सुरु गर्नुभएको छ भर्खरै भने त्यो एकदम उन्नतिको गतिमा अगाडि बढिरहेको छ। आज राम्रोसँग मुनाफा गर्न सक्ने अवस्थितिमा बढिरहेको छ। फलामसँग सम्बन्धित, औषधिजन्य पदार्थसँग सम्बन्धित, मेडिकल सेक्टरसँग सम्बन्धित व्यवसायबाट उन्नति प्रगति गर्न सक्ने अवस्थिति यहाँ देखिएको छ। विशेष गरेर जनसमर्थन पनि हजुरको पक्षमा रहेको छ। आजको दिन राजनैतिक गर्ने राजनैतिक व्यक्तित्वहरूका लागि सफलताकारक दिन रहेको छ। राजनीतिमा उन्नति हुन्छ, प्रगति हुन्छ र यो प्रशासनिक क्षेत्रमा रहनुहुने न्याय क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूका लागि पनि आजको दिन शुभ मङ्गलकारक सिद्ध हुनेछ। मङ्गल तपाईँको लग्नको मालिक लग्नमै छ। तपाईँ एकदम पराक्रमशाली हुनुहुन्छ। गणेशजीको उपासनापूर्वक कार्य आरम्भ गर्नुभयो भने हजुरलाई सफलता मिल्नेछ। आजको दिन मङ्गलमय बनोस्। यिनी जानकारीसहित हवस् त, नमस्कार।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको लग्नमा सूर्य, चन्द्र, बुध, बृहस्पति र शुक्रको अवस्थिति। विशेष गरेर सामाजिक कार्यक्षेत्रमा हजुरको रुचि बढ्न सक्छ। सामाजिक कार्यक्षेत्र गर्ने दिन हो। आज कुनै महत्त्वपूर्ण जिम्मेवारी पनि वहन गर्नुपर्ने हुन सक्छ। आज व्यस्त बनेर समय व्यतीत हुन सक्छ। सानातिना यात्राहरू हुन सक्छन्। घुमफिरमा दिन बित्न सक्छ। विशिष्ट व्यक्तित्वहरूसँग आज हजुरको भेटघाट हुन सक्छ। रमाइलोमा दिन बित्नेछ। परिवारलाई समय दिन पाइने छैन। परिवारसँग समय व्यतीत गराउन पाइने छैन। व्यस्तताको बावजुद समय व्यतीत हुनेछ। अलिकति खर्च पनि हुनेछ। आज व्यय हुने खालको दिन हो। सामाजिक कार्यमै हजुरको लगानी पनि हुन सक्छ। आयभावसँग सम्बन्धित बृहस्पति ग्रह केन्द्रमा छन्। विशेष गरेर मान्यजन गुरुहरूबाट उहाँहरूसँग भेटघाट हुने, आशीर्वाद लिने दिन रहेको छ। कुनै नयाँ व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने आज हजुरले ऊर्जनशील पदार्थ, ऊर्जासँग सम्बन्धित र इलेक्ट्रिक सेक्टरसँग सम्बन्धित क्षेत्रमा लगानी गर्नुभए उत्तम हुने दिनचर्या रहेको छ।
कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृष राशि हुने दर्शक महानुभावहरूका लागि।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावहरूको लग्नको मालिक बुध ग्रह व्ययभावमा गएर वृष राशिमा बसेको हुनाले आज अलिकति आलस्यताका बावजुद दिन व्यतीत हुनेछ, थकान महसुस हुनेछ, शरीरमा स्वास्थ्य समस्या पनि हुन सक्छ, अलिकति व्यर्थको अल्झन हुन सक्छ, त्यहाँ अलिकति व्यर्थतामा दिन बित्न सक्ने अवस्थिति देखिन्छ। यद्यपि आय आर्जनसँग सम्बन्धित मङ्गल ग्रह स्वगृही छ, जग्गा जमिनसँग सम्बन्धित कारोबारको सूत्रपात हुन सक्छ हजुरको, त्यही भएर आशा गरेका व्यक्तिहरूबाट साथ पाइँदैन। हजुरको आउनुपर्ने सञ्चित आय आर्जन हुने बाटाहरू आज त्यति चित्त बुझ्दा देखिएका छैनन्। अलिकति टाढाको मित्रको सहयोगद्वारा मात्रै कार्य सम्पादन हुन सक्ने अवस्थिति देखिन्छ। बोल्दाखेरि अलिकति विचार पुर्याएर बोल्नुहोला। बाणीको कारणले शत्रु बढ्न सक्छन्, बन्न लागेको काम बाणीको कारणले बिग्रन सक्छ। हजुरको चन्द्रमा पनि आज व्ययभावमा बसेको अवस्थिति हो र तपाईँको लग्नको मालिक पनि व्ययभावमा बसेकोले गर्दाखेरि दिन त्यति चित्त बुझ्दो देखिँदैन। तपाईँले बुध र चन्द्रमाको उपासना पूर्वक आजको दिनको आरम्भ गर्नुभयो भने राम्रो हुन्छ। बुध ग्रहको अनुकूलताका लागि देवीको उपासना राम्रो मानिन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्रलाई कमसेकम 108 पल्ट आरम्भ गरेर भगवती दुर्गालाई सम्झेर दिन आरम्भ गर्नुहोस्। सम्भावित व्यवधानहरू हटेर जानेछन्। यति विश्लेषण गर्यौँ मिथुन राशि हुने दर्शकहरूका लागि।
कर्कट राशि,
कर्कट राशि हुने दर्शक महानुभावहरूको मिथुनमा रहेको चन्द्रमा ग्रहको कारणले गर्दाखेरि अलिकति आफूले सोचेको जस्तो अनुकूल रूपमा दिन व्यतीत नहुने देखिन्छ। व्यर्थमा वादविवाद गर्नुपर्ने हुनसक्छ, बकवास गर्नुपर्ने हुनसक्छ। सकेसम्म कम बोल्नुहोला, वाणीमा नियन्त्रण गर्नुहोला। मित्र ठानिएका व्यक्तिहरूबाट हजुरलाई साथ र सहयोग नमिल्न सक्छ। दशम भावमा मङ्गल बनेको छ। प्रशासनिक र न्यायिक क्षेत्रमा भने मङ्गल ग्रह निकै राम्रो बनेर बसेको अवस्थिति छ। विशेष गरेर विपरीत लिङ्गी मित्रहरूबाट सहयोग लिएर कार्यमा अगाडि बढ्नु भए राम्रो हुन्छ। आज सहकार्यमा गरेको कामबाट मात्रै फाइदा हुन सक्ने अवस्थिति देखिएको छ। उद्योग व्यवसायीहरूका लागि आजको लगानी भोलिको मुनाफा भन्ने सूत्रका आधारमा मात्रै लगानी गर्नुपर्ने हुन्छ। लगानी त्यस्तो मुनाफाकारक हुँदैन, भविष्यमा मात्रै मुनाफा दिनेवाला हुन्छ। आज थालिएको काम अलिकति लामो समयसम्म टाँगिएर जान्छ, ढिला सुस्ती हुने अवस्थिति छ। शनि ग्रह अष्टम भावमा विपरीत राज्य कारक बनेर पनि बसेको छ। तपाईँ कर्कट राशिको हुनुहुन्छ, तपाईँको राशिबाट अष्टम शनि अढैया शनिको पनि अवस्थिति छ। त्यसो भएको हुनाले गर्दाखेरि कार्यमा सुस्तता ढिला सुस्ती सम्भव छ। आज अलिकति संयमतापूर्वक दिन अगाडि बढाउनुहोला। हनुमान चालिसाको उपासनापूर्वक आजको कार्य सम्पादन गर्नुभयो भने सफलता मिल्न सक्ने अवस्थिति देखिएको छ। धेरै धेरै धन्यवाद छ कर्कट राशि हुने मित्रवर्गहरूका लागि।
सिंह राशि,
सिंह राशि हुने दर्शक महानुभावहरूका लागि आजको चन्द्रमाको अवस्थिति आयभावमा निकै राम्रो अवस्थिति रहेको छ। आज एकाबली राजयोग पनि बनेको अवस्थिति हो। हजुरले सोचेका कार्यहरू परिपूर्ति हुन्छन्। विशेष गरेर प्रशासनिक र न्यायिक क्षेत्रका कामहरूमा पूर्ण सफलता प्राप्त गर्ने अवस्थिति रहेको छ। कर्मचारी वर्गहरूका लागि मान प्रतिष्ठा बढ्ने, सामाजिक सम्मान पाइने, पदोन्नति हुने, आय आर्जनका मार्गहरू प्रशस्त हुने बाटो बनेको छ। आज गरिएको निर्णयले हजुरलाई सकारात्मक गतिमा उचाइको स्थितिमा पुर्याउन सक्ने अवस्थिति छ। चारवटा ग्रह केन्द्रमा छन्। आजको निर्णय एउटा परिवर्तनमूलक निर्णय हुन सक्छ। त्यसो भएको हुनाले दिन ग्रह गोचरले धेरै राम्रो साथ दिएको अवस्थिति हो। भाग्यले साथ दिएको अवस्थिति हो। मानसिकता सबल भएको स्थिति हो। डटेर राम्रोसँग निर्णय गर्नुहोस्, हजुरलाई पूर्ण सफलता मिल्नेवाला छ। यदि वैदेशिक रोजगारसँग सम्बन्धित, वैदेशिक लगानीसँग सम्बन्धित, वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित कार्यको लागि पनि पारिवारिक सहयोगमा, पति पत्नीको सहयोगमा काम गर्दाखेरि हजुरले उन्नति प्रगति गर्नुपर्ने हुन्छ। गुप्त शत्रुबाट भने हजुरले बच्नुपर्ने हुन्छ। यो विश्लेषण सिंह राशि हुने दर्शकहरूका लागि आजको राशिफलमा हामीले गर्यौँ। धेरै धेरै धन्यवाद छ कार्यक्रम सुनेर साथ दिनुभएकोमा।
कन्या राशि,
कन्या राशि हुने दर्शक महानुभावहरूको आफ्नै राशि बुध ग्रहकै राशिमा चन्द्रमा बसेको छ, अर्थात् मिथुन राशिमा आज चन्द्रमा दशम भावमा बसेको निकै राम्रो अवस्थितिको दिन हो। आजको दिनमा गरिएको कामबाट हजुरलाई राम्रो उन्नति प्रगति हुनेछ। मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त हुने दिन हो। आज धेरै व्यस्त भएर दिन व्यतीत हुन सक्नेछ, यद्यपि प्रसन्नताका साथमा दिन व्यतीत हुनेछ। सरकारी कार्यक्षेत्रमा प्रवेश गर्नका लागि आजको दिन एकदम राम्रो मानिएको छ र सरकारी कर्मचारी हुनुहुन्छ भने आज हजुरको इज्जत प्रतिष्ठा मान सम्मान बढ्नेवाला, आफूले सोचेको कार्य सिद्धि हुनेवाला, आफ्नो अनुकूलको निर्णय हुनेवाला दिन बनेको छ। व्यापारिक घरानाको हजुर व्यक्तित्व हुनुहुन्छ, व्यापार क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, हजुरको मध्यम फलदाता दिन रहेको छ। यदि आफ्नो जिल्लान्तर अथवा देशान्तर आफ्नो क्षेत्रदेखि अलिकति टाढाको व्यापार व्यवसायबाट राम्रो मुनाफा हुनेछ भने आन्तरिक व्यापारमा त्यति राम्रो फाइदा हुन सक्ने अवस्थिति छैन। हजुर व्यवसायी हुनुहुन्छ, उद्योग व्यवसायी, कल कारखाना अथवा कुनै पनि क्षेत्रसँग सम्बन्धित व्यवसायी हुनुहुन्छ भने व्यवसायका लागि गरिरहेको कामलाई निरन्तरता दिँदा आज प्रगतिमूलक नै छ। व्यावसायिक व्यक्तिहरूका लागि मध्यम फलदाता दिन बनेको छ। दशम भावको चन्द्रमा अनुकूल भए पनि लग्नमा केतु र दशम राहुले गर्दाखेरि अलिकति ढिलासुस्ती र कम प्रगतिकारक फल प्रदान गरिएको हो। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कन्या राशिका मित्रहरूका लागि। तुला राशि। तुला राशि हुने दर्शक महानुभावहरूको लग्नको स्वामी हुन्छ शुक्र ग्रह, अष्टम भावमा गएर बसेको छ, तर चन्द्रमा आज भाग्यभावमा बसेको छ। शरीर कमजोर रहन्छ, भाग्यले साथ दिन्छ, आय आर्जनका मार्गहरू प्रशस्त बनेका छन्। हजुरले वैदेशिक लगानी, वैदेशिक कार्यक्षेत्र, खेलकुदसँग सम्बन्धित अनि निर्माण व्यवसायसँग सम्बन्धित, त्यसको अलावा अन्य व्यवसायहरू, पत्रकारिता, लेखन कलासँग सम्बन्धित, शिक्षा क्षेत्रसँग सम्बन्धित कार्यक्षेत्रमा उन्नति प्रगति गर्न सक्ने अवस्थिति देखिन्छ भने सरकारी कर्मचारीहरूका लागि दिन अलिकति अपजसयुक्त रहेको छ। अपजस बेहोर्नु पर्ने हुनसक्छ, मुद्दा मामिला झेल्नुपर्ने हुनसक्छ, गरेको कामको मूल्याङ्कन हुँदैन। त्यसो भएको हुनाले सरकारी कर्मचारीहरूले अलिकति सचेत भएर आजको दिन व्यतीत गर्नुहोला। महिला वर्गका मित्रहरूलाई भने खुसीको समाचार छ। हजुरहरूको आज गरेको लगानीबाट राम्रो मुनाफा प्राप्त गर्न सक्ने अवस्थिति देखिन्छ भने पुरुष वर्गबाट राम्रो साथ र सपोर्ट मिल्न सक्ने अवस्थिति देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन फलदायी नै रहेको छ। मात्र कर्मचारी वर्गलाई सरकारी पक्ष भने आज कमजोर भएको हुनाले यो हामीले विश्लेषण गर्यौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ तुला राशि हुने मित्रहरूलाई।
वृश्चिक राशि,
वृश्चिक राशि हुने दर्शक महानुभावहरूको आजको दिन व्यस्त भएर बित्नेछ। आज मिश्रित फलदाता दिन रहेको छ। दिनको पूर्वार्धमा अलिकति तनाव बेहोर्नु परे पनि दिनको उत्तरार्धमा राम्रो शुभ समाचार सुन्न पाइनेछ। आज प्रशासनिक क्षेत्रबाट हजुरको कार्यमा हस्तक्षेप पनि हुन सक्छ। दिनको पूर्वार्धमा प्रशासनिक चियो चर्चोको निशानामा हजुर पर्नेवाला हुनुहुन्छ। त्यसो भएको हुनाले सचेत भएर बस्नुहोला। उत्तरार्धमा भने तपाईँको अनुकूलको निर्णय हुनाले गर्दाखेरि हजुरको मन प्रसन्न रहनेछ। सामाजिक सहयोग र सामाजिक सद्भावका साथमा मित्रवर्गहरूको साथ सहयोग हजुरलाई रहनेछ। प्रशासन प्रतिकूल भए पनि विजयश्री हजुरलाई प्राप्त हुनेवाला छ। आज कुनै पनि निर्णय गर्दाखेरि परिवारसँग सल्लाह गरेर निर्णय गर्नुभयो भने राम्रो हुनेछ। एकल निर्णयले गन्तव्यमा पुर्याउँदैन, एकल निर्णयले हजुरलाई अलिकति धोका दिन सक्ने अवस्थिति पनि आज बनेको छ। आजका लागि शुभ अङ्क 7 र शुभ रङ सेतो रहेको छ।
र कुनै पनि कामको सुरुवात गर्नुभन्दा अगाडि अथवा घरबाट निस्किनुभन्दा अगाडि ओम घृणी सूर्याय नमः यो सूर्यको मन्त्रलाई कमसेकम 21 पल्ट जपेर घरबाट निस्किनुहोस्। दिन मङ्गलमय हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृश्चिक राशिका मित्रहरूका लागि।
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको आज सप्तम भावमा चन्द्रमा बनेको छ। कुनै नयाँ सम्बन्धको सूत्रपात हुन सक्छ। आज नचिनेको धेरै लामो समयसम्म बिछोडिएको पुरानो मित्रसँग आज भेटघाट हुन सक्छ। आय आर्जनका नयाँ बाटाहरू प्रशस्त हुनेछन्, बाटाहरू खुल्नेछन्। सन्तान वर्गका लागि लगानी गर्नुपर्ने हुन्छ। सन्तानहरूसँग सहकार्य गरेर सल्लाह गरेर गरेको कार्यले हजुरलाई मुनाफा प्रतिफल राम्रो दिन सक्ने अवस्थिति देखिएको छ। हजुरले आज कुनै निजी व्यवसायमा लगानी गर्दाखेरि राम्रो हुन सक्ने अवस्थिति देखिन्छ। पत्रकारितासँग सम्बन्धित, लेखा क्षेत्रसँग सम्बन्धित, वित्तीय वाणिज्य क्षेत्रसँग सम्बन्धित कार्यमा लगानी गर्नु आजका लागि उत्तम मानिन्छ। साथै पत्रकारिता, लेखा र वाणिज्य क्षेत्रसँग सम्बन्धित मित्रवर्गहरूका लागि सुख, समृद्धि, ऐश्वर्य वृद्धि गराउनेवाला, सोचेको कार्य सिद्धि गर्नेवाला दिन भएर रहनेछ भने फलाम निर्माण व्यवसाय, कल कारखानासँग सम्बन्धित मित्रहरूले भने शत्रुको सामना गर्नुपर्ने अवस्थिति आज बन्न सक्छ। आज भगवान नारायणको ओम नमो नारायणाय यो मन्त्रको जप गरेर नारायणको दर्शनपूर्वक कार्यक्षेत्रमा अगाडि बढ्नुभयो भने नारायणको कृपाद्वारा कार्यसिद्धि हुने योग बनेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ धनुराशिका मित्रवर्गहरूलाई।
मकर राशि,
मकर राशि हुने दर्शक महानुभावहरूको राशि स्वामी शनि ग्रह रहेको छ। शनि ग्रह बकरी बनेर सञ्चरण गर्दैछन् अहिले। त्यसो भएको हुनाले हजुरको बनिरहेको काम रोकिन सक्छ। अगाडि गतिमा चलिरहेको काममा अचानक रुकावट हुन सक्छ। चन्द्रमा पनि आज छैटौँ भावमा मिथुन राशिमा गएर बसेको छ। त्यसो भएको हुनाले मित्रवर्गहरूको साथ नपाउन सकिन्छ। प्रशासनिक हस्तक्षेप हुन सक्छ, कार्यमा रुकावट हुन सक्छ। हजुरले मङ्गल स्वगृही भएकोले गर्दाखेरि हनुमानको उपासना गर्नु उचित देखिन्छ। हनुमानको कृपाद्वारा हजुरको कार्य सिद्धि हुनेवाला छ। शुक्र ग्रह स्वगृही छ, त्यसो भएको हुनाले मित्रवर्गको सहयोग लिनु राम्रो हुनेछ। कुनै मित्रको सहयोगद्वारा प्रशासनिक अवरोधलाई न्यूनीकरण गर्न सक्ने हजुरको अवस्थिति बनेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा मन लाग्ने, पढाइमा समय दिने र पढाइको कारणले उन्नति प्रगति गराउने नयाँ व्यवसायहरू, नोकरीहरू पढाइको क्षेत्रबाटै हजुरलाई स्थापित गराउने र विदेश यात्राका मार्गहरूलाई प्रशस्त गरिदिने खालको समय रहेको छ। विद्यार्थीवर्गका लागि एकदम उचित समय भयो। त्यसो भएको हुनाले आज विशेष मेहनतताका साथमा कार्यमा अगाडि बढ्नका लागि भाइ बहिनीहरूलाई मैले अनुरोध गरेँ र सरकारी कार्यक्षेत्रसँग सम्बन्धित महानुभावहरूले अलिकति सचेत भएर काम गर्नुहोला। आज प्रशासनिक रूपमा तपाईँलाई अलिकति विकटता आउने अथवा हजुरलाई अलिक समस्या आउने खालको अवस्थिति ग्रह गोचरले देखाइरहेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ मकर राशिका मित्रहरूका लागि।
कुम्भ राशि,
कुम्भ राशि हुने मित्रवर्गहरूको समय ग्रह गोचर निकै राम्रो अवस्थितिका छन्। सन्तान वर्गको साथ र सहयोगमा कार्य सिद्धि हुनेवाला, पारिवारिक सरसहयोग मिल्नेवाला, मित्रवर्ग तथा घर छरछिमेकबाट साथ सहयोग मिल्नेवाला, गरेको लगानीले प्रतिफल मुनाफा प्रदान गर्नेवाला। हजुर शैक्षिक कार्यक्षेत्रसँग सम्बन्धित विद्यार्थीवर्ग हुनुहुन्छ अथवा व्यापार व्यवसायसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ अथवा जागे सरकारी नोकरीसँग सम्बन्धित कुनै पनि क्षेत्रको व्यक्तित्व हुनुहोस्, आजका लागि ग्रह गोचर राम्रो छन्। स्वगृही शनि, त्यसै गरी पञ्चम भावमा मिथुनको चन्द्रमा भएकोले गर्दाखेरि कार्यसिद्धि योग बनेको छ। हजुरको लग्नमानी शनि भएको हुनाले मनोबल पनि उच्च रहेको छ। जुन क्षेत्रमा लगानी गर्नुहुन्छ त्यसले मुनाफा प्रदान गर्ने अवस्थिति छ। हजुरको समग्रमा आजको दिनको मात्रै नभएर समग्रमा चाहिँ हजुरलाई अन्त्य साढे साती शनि दशा चाहिँ चलिरहेको छ। तर यद्यपि हजुरको शनि आफ्नो जन्म कुण्डलीमा अनुकूल छ, स्वगृही छ, मित्रगृही छ, उच्चको छ अथवा नवमांशकमा स्वनवमांशक उच्च नवमांशकको छ भने एकदम राम्रो उन्नति प्रगतिकारक भइरहेको छ। साथमा आजको ग्रह गोचरले चन्द्रमाले पनि हजुरलाई उन्नति प्रगति गराउने गरी, कुनै नयाँ कार्यको थालनी गराउने गरी पञ्चम पराक्रम भावमा बसेको हुनाले दिन मङ्गलकारक रहेको छ। हजुरको शुभ यसै गरी भइराखोस्, ग्रह गोचरले साथ दिइराखुन् भन्दै कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कुम्भ राशिका मित्र वर्गहरूका लागि।
मीन राशि,
मीन राशिको ग्रह गोचरले राम्रै साथ दिएको अवस्थिति हो। बोल्दाखेरि भने हजुरले अलिकति विचार पुर्याएर बोल्नुपर्ने हुन्छ। बाणीमा क्रोध भाव अलिकति भरिएको छ, क्रोधलाई नियन्त्रण गर्नुहोला। पराक्रम भावमा स्वगृही शुक्र भएकोले गर्दाखेरि आफ्ना मित्रवर्गहरू, घर परिवारका सम्पूर्ण महानुभावहरूसँग मिलेर सहकार्यमा काम गर्दाखेरि हजुरले उन्नति प्रगति गर्न सक्ने अवस्थिति देखिन्छ। आजको दिन शनि ग्रहलाई विश्लेषण गर्दाखेरि वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित कामबाट हजुरलाई मुनाफा हुने देखिन्छ। अरू गरिरहेको कामबाट सामान्य फाइदा, तर वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित कामबाट भने विशेष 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 फाइदा हुने खालको ग्रह गोचरको अवस्थिति रहेको छ। त्यसो भएको हुनाले वैदेशिक कार्यक्षेत्र, वैदेशिक यात्रासँग सम्बन्धित काम गर्नुहोला। सन्तानवर्गको राम्रो साथ र सहयोग हजुरले पाउनुहुनेछ। चतुर्थ भावमा कुनै परामर्श लिनुपर्दा आफ्ना छोरा वा छोरीसँग परामर्श लिएर काम गर्नुभयो भने हजुरलाई राम्रो हुने अवस्थिति बनेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, हजुरहरूलाई विशेष विशेष धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट यिनै विश्लेषणहरूका साथमा म ज्योतिषी दुर्गाप्रसाद ढकाल पनि बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ बनोस्, मङ्गलमय बनोस्, यिनै कामनाका साथमा भोलि फेरि प्रभातकालीन सत्रमा यहाँहरूसँग भेट हुने नै छ। हवस् त, आज्ञा दिनुहोस्। नमस्ते।